नमस्कार, तपाईँ यदि कोरिया जान चाहनुहुन्छ भने एकदम खुसीको कुरा आएको छ। 7,200 जनाको माग सहित कोरिया भाषा परीक्षाको आवेदन खुलेको। तपाईँले कोरिया भाषा परीक्षाको लागि अनलाइनबाट निवेदन दिन सक्नुहुनेछ। एप्लिकेसन कसरी भर्न पाउँछ, कुन कुन क्षेत्रमा कतिवटा कोटा छ, परीक्षा कस्तो किसिमको हुन्छ भन्ने विषयमा यस भिडियोमा हामी कुरा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी यस च्यानलमा टेक्नोलोजी सम्बन्धी, एजुकेसन सम्बन्धी, जब सम्बन्धी विभिन्न किसिमका भिडियो लिएर दैनिक रूपमा आउनेछौँ। युवा तथा रोजगार मन्त्रालय अन्तर्गत रहेको वैदेशिक रोजगारी विभागको इपिएस शाखाले रोजगार अनुमति प्रणाली अन्तर्गत कोरिया भाषा परीक्षाको लागि एप्लिकेसन खोलिसकेको छ। नेपाल र दक्षिण कोरिया बीच भएको सहमति सम्झौता अनुसार यसपालि 7,200 जनाको कोटा खुलेको छ। जस सम्झौता अनुसार यसपालि 7,200 जना नेपाली कामदारले कोरिया जाने मौका पाउनेछन्। यस वर्ष विभिन्न क्षेत्रको माग विभिन्न प्रकार रहेको छ। म्यानुफ्याक्चरिङ क्षेत्रमा 5,000 कोटा रहेको छ, कृषिमा 2,000 कोटा रहेको छ, सेवा क्षेत्रमा 100 जना रहेको छ, वन क्षेत्रमा 100 जना रहेको छ। जम्मा 7,200 जनाको कोटा खुलेको छ। तपाईँले सरकारले तोकेको मितिमा अनलाइनबाट एप्लिकेसन फर्म भर्न सक्नुहुनेछ। अनलाइनबाट एप्लिकेसन फर्म कसरी भरिन सकिन्छ भन्ने विषयमा हामी यस भिडियोमा कुरा गर्नेछौँ भने तपाईँलाई म अर्को नेक्स्ट भिडियोमा अनलाइनबाट फर्म भर्ने तरिका स्टेप स्टेप प्र्याक्टिकली गरेर देखाउनेछु। अब जानौँ, एप्लिकेसन फर्म भर्नका लागि मिनिमम क्वालिफिकेसन कति हो। एप्लिकेसन दिनका लागि तपाईँको उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननाघेको हुनुपर्छ। अदालतबाट फौजदारी अभियोगमा कुनै पनि किसिमको मुद्दा नलागेको हुनुपर्छ। दक्षिण कोरियामा गैर कानुनी हिसाबले बसेको कुनै पनि किसिमको रेकर्ड हुनु हुँदैन। नेपाल सरकारले विदेश जानको लागि रोक लागेको नहुनु भएन। कोरियामा E9 र E10 भिसामा 5 वर्षभन्दा बेसी बसेको हुनु भएन। यी सबै क्वालिफिकेसन पुगेको व्यक्तिले मात्र एप्लिकेसन फर्म भर्न पाउँछ। परीक्षा दुई चरणमा हुनेछ। पहिलो चरणमा हुनेछ कोरियन भाषा परीक्षा। पहिलो परीक्षाको रिजल्ट आइसकेपछि दोस्रो स्टेपको एक्जाम सुरु हुनेछ। परीक्षाको आवेदन शुल्क 28 अमेरिकी डलर तोकिएको छ। तपाईँले 28 इन्टु आजको रेट हिसाब गर्नुभयो भने त्यो बराबरको तपाईँले शुल्क तिर्नुपर्ने हुन्छ। फाइनल एक्जाम सकिसकेपछि उत्तीर्ण भएका विद्यार्थीहरूको रिजल्ट भने 2 वर्षलाई भ्यालिड हुनेछ। तर सबभन्दा महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ, कोरियन भाषा पास गर्नु कोरियामा रोजगार पाउने ग्यारेन्टी पाउनु भने होइन। यसअगाडि पनि धेरै व्यक्तिहरूको नाम निक्लिसकेर पास भइसकेर पनि उनीहरूको भिसा आएको छैन र उनीहरूको क्यान्सल भएको छ भने तपाईँले पनि पास गरेर तपाईँ यसमा 100% ग्यारेन्टी भएर बस्न सक्नुहुन्न। भाषा परीक्षा उत्तीर्ण गरिसकेपछि रोजगार दिने कम्पनीको छनौट, स्किल टेस्ट र त्यसदेखि बाहेकका अन्य महत्त्वपूर्ण आवश्यक प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। यस्ता विभिन्न न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोलाई सेयर गर्नुहोला। भिडियो हेर्नु भएकोमा धेरै धन्यवाद छ। फेरि अर्को भिडियोमा भेटौँला। तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।